धेरै कुराहरू भइसकेको छ, फिल्म राम्रो बन्ने, टिम राम्रो भनेर धेरै कुराहरू भएको छ। अब त्यो हामीले अहिले यहाँ अब आफ्नो हार त सबैलाई राम्रै लाग्छ होइन, हार भन्नु खोजेँ, तर अब कस्तो हुन्छ, दर्शकहरूले कतिको मन पराउनुहुन्छ भन्ने चाहिँ अब तिजको दिनमा थाहा हुन्छ। तपाईँहरूलाई कतिको मनपर्छ त्यो पनि तिजको दिनमै थाहा हुन्छ। I hope हामीले चाहिँ हाम्रो तर्फबाट एकदमै राम्रो काम गर्ने कोसिस चाहिँ गर्नेछौँ।
त्यो सशक्त बुलन्द अभिनय गर्ने कलाकार विपिन, दया, दया विपिन, यो जोडीको कमाल। र यो जोडीको साथमा वर्षा राउत, एकपछि अर्को सुपरहिट फिल्म वर्षाको आइरहेछ, वर्षा भइरहेछ हिट फिल्मको, अझ बढी वर्षा होस्, शुभकामना। त्यसपछिको अर्को नाम सशक्त कलाकार रविन्द्र झा र त्यो मसला। अब यसरी मैले नाम किन लिएको भन्दाखेरि तिनको बिचमा वर्षा देखियो नि त, त्यही भएर बिचमा नाम लिएको। अब अर्को नाम लुनिवा तुलाधर, त्यस्तै सशक्त अभिनय गर्ने। अनि चाइल्ड आर्टिस्टमा आर्सिना भट्टराई। अहिलेका लागि तय भएको नाम, मैले प्राप्त गरेको नाम यो हो, पछि दाइ नाम बढ्छ होइन, थपिँदै जान्छ के घर के डेरामा। मैले सरसर्ती चिनाएँ यो टिमलाई। अब
कतिको मजा आउँदो जस्तो खास यस्तो गरेर मजै छ। हाइट त अब तल दुईटा इँटा राख्दा ठिक्क हुन्छ। नमस्कार सबैजनालाई। यो दाईबाटै सुरु गरौँ न, दाई यता आउनु। उहाँलाई मैले कति वर्ष दाई भने है, खास उहाँको दाई मेरो क्लासमेट हुनुहुँदो रहेछ, केशव भट्टराई मेरो साथी हुनुहुन्छ होइन, उहाँको पनि भाइ हुनुहुँदो रहेछ क्या उहाँ चाहिँ। अनि पछि पछि अब मेरो दाई, अब दाईलाई फेरि साथीको भाइ भनेर भाइ भन्नु नि मिलेन, दाईको दाई नै होइन होइन दाई?
त्यही गर्दा राम्रो हो कि चेन्ज गरौँ?
होइन नै गर्नु हुँदैन, दाई नै ठिक छ। अनि यो के घर के डेरा भन्ने चाहिँ यो अलिक छिटो छिटो भन्दाखेरि केदारको डेरा भने जस्तो लाग्दो रहेछ। के घर के डेरा भने केदारको डेरा भने जस्तो हुँदो रहेछ। यो नयाँ चलचित्र बन्न लागेको छ, यसको लागि धेरै धेरै शुभकामना। सुब्रत दाई अत्यन्त मजाको मान्छे हुनुहुन्छ। यत्तिको मान्छेलाई, यत्तिको मलाई माया गर्ने मान्छे, त्यति आधी कपाल खोलेको अहिलेसम्म अरू कोही पनि छैन ल। आधी कपाल खोल्दाखेरि पनि केदार भाइ के छ भनिरहने, र पहिलोचोटि मलाई मिस्टर बिनको हेर्नु है भाइ भनेर सिकाउने मान्छे पनि हो उहाँ। मिस्टर बिन भन्ने मान्छे चाहिँ एकदमै कमेडी आउँछ, हेर्ने गरेको छ कि छैन भनेर भन्थ्यो। त्यतिखेर म एकदम पहिला सुरु सुरु लाग्दाखेरि मलाई मिस्टर बिन भनेर थाहै थिएन के रहेछ भनेर। मैले सिडीमा नभए म सिडी दिउँला नि तिमीलाई हेर न भनेर भन्दै हुनुहुन्थ्यो। पछि हुँदा हुँदा त इन्टरनेटमै फालाफाल हेर्न पाइयो होइन, त्यसमध्येको हुनुहुन्छ। त्यहाँभन्दा यतापट्टि झाजी हुनुहुन्छ, फेरि झाजीलाई पनि धेरै धेरै शुभकामना छ। हामीले रामकहानीमा सँगै काम गरेका थियौँ, एकदम मजाको मान्छे हुनुहुन्छ होइन। गोदावरीमा के त राति सुटिङ गर्दा गर्दै उज्यालो भएको थियो। त्यो त यता विपिन हुनुहुन्छ, मक्ख परेर मेरो नाउँ कन्फर्म भन्छ भन्ने थियो उहाँलाई चाहिँ, किनभने उताबाट छेउबाट भन्दै आएपछि अब यसले मलाई नभनिकन दयाहाङको नाम लिनु त मिल्दै मिल्दैन, त्यहाँबाट फर्किन मिल्दैन भनेर अघिदेखि एकदमै हात यस्तो गरेर कन्फर्म मेरो नाम अब लिन्छ यसले भन्ने हो, एकदम हुनुहुन्छ। उहाँलाई पनि यतापट्टि एकदम दयाहाङ सर, हामीले पनि सँगै काम गऱ्यौँ, गर्न पाइयो भनौँ न। अत्यन्तै उहाँको विशेष गरी मैले नाटकहरू पनि धेरै हेरेको, चलचित्रहरू त हेरिन्छ नै, तर नाटक पनि हेरेको, उहाँसँग काम गर्ने इच्छा पनि थियो, सँगै काम पनि गर्न पाइयो होइन। उहाँको विशेषता भनेको मेकअप म्यानलाई सबभन्दा गाह्रो हो कि, गालै 14.5 आनाको छ, यहाँबाट दलेर यहाँ पुऱ्याउँदा त्यो पेन स्टिक सकिएर टेन्सन, अरू सबै राम्रै छ। यतापट्टि भान्जी के छ राम्री, अनि भान्जीले छेकिएर बसेको पछाडि सबै एकदम राम्रो। उहाँको पनि धेरै नाटकहरू हेरेको छु, उहाँलाई पनि धेरै धेरै शुभकामना छ। रङ्ग बर्से भेगी चुनरवाली रङ्ग बर्से भन्ने त गीतै छ। सिँगे भान्जा लगायत सबैजना सम्पूर्ण प्रड्युसरहरूलाई धेरै धेरै शुभकामना छ, अग्रिम शुभकामना छ। नेपाली चलचित्रहरू बन्दै जानुपर्छ मात्रै होइन कि नेपाली चलचित्रले सफलता पाउँदै पनि जानुपर्दछ। नेपाली चलचित्रको विकल्प अर्को छैन, नेपाली चलचित्र नै हो, छँदै छैन, हामीलाई अर्को के पनि सुख छैन, एकदम यो चाहिँ यथार्थ कुरा। भोलि अर्को कुनै फिल्म आएर चल्ला, अङ्ग्रेजी फिल्म चल्ला अथवा अर्को हिन्दी फिल्म आएर चल्ला, केही चलेर पनि हुँदैन, हामीलाई नेपाली चलचित्र नै चल्नुपर्छ। र मैले भन्दै आएको कुरा भनेको वर्षमा कम्तीमा 12वटा चाहिँ सफल नेपाली चलचित्रहरू चाहिन्छ भन्ने मेरो धारणा छ।
यो भाइ नै हो मभन्दा। तिम्रो र मेरो कुनै दुश्मनी थियो समीर? 5 वर्षसम्म भने भए पनि त मिल्थ्यो नि कुरो। तर अबका लागि प्रदीप भट्टराई।
नमस्ते सबैजनालाई। आज के घर केडेराको चाहिँ यो पहिलोचोटि प्रेस मिट हुँदैछ। यो के घर केडेरा चाहिँ मेरो लागि चाहिँ यो मेरै फिल्म हो। यहाँ मेरो नाम कतै अटेको छैन होला, तैपनि काहीँ छ, खोज्नुभयो भने भित्र कतै छ। सबै अक्षरहरू सबै नामहरू लेखिएका हुँदैनन्, नलेखिएका चिजहरू झन् धेरै हुन्छन्। सिङ्गे लामा दाईलाई म सम्झिन चाहन्छु। आज म यो मञ्चमा बोल्ने हैसियतमा पनि सिङ्गे लामा दाईकै कारणले हो। कुनै पनि मान्छे अगाडि आउनको लागि सबैभन्दा पहिला कसैले विश्वास गरिदिनुपर्छ, नभए सधैँ पछाडि भइरहन्छ। त्यस्तै विश्वास गर्नेमा सिङ्गे दाई हुनुहुन्थ्यो, जसले चाहिँ जात्रा चाहिँ बनाऊ भनेर सदैव घचघचाइराख्नु भयो। सधैँ कति काम गर्नुहुन्छ पछाडि बसेर फ्रन्टमा आउनु भन्ने त्यो सिङ्गे दाई आज आफै फेरि म बिना सिङ्गे दाईको काम हुँदैछ, तर पनि म छु। के घर केटेरा एकदमै सफल होस्, राम्रो होस्। अब ए प्लस भन्ने अब कम्पनी छ, ए प्लस ल्याओस् सिनेमाले, शुभ लाभ होस्। दुईवटा ब्यानर छ, ए प्लस र शुभ लाभ भन्ने ब्यानर छ। एकदमै त्यो नामैमा पनि शुभ छ के। शुभकामना सम्पूर्ण टिमलाई, किनभने यति राम्रो टिम छ। अब यो टिम बनिसकेपछि सिनेमा राम्रो हुन्छ भन्ने कुरामा लगभग लगभग विश्वास हुन्छ। अब काहीँ काहीँ कहीँ कहीँ कतै अलिकति ऊ हुने मात्रै हो। सम्पूर्ण टिमलाई शुभकामना छ मेरो। हस्, thank you.
यहाँ उपस्थित हुनुभएको छ एकदमै धेरै सञ्चारकर्मीहरू देख्न पाएको छु मैले यहाँ। Thank you so much, तपाईँहरू आइदिनु भएको छ हाम्रो चलचित्रको प्रेस मिटमा। र अब धेरै कुराहरू भइसकेको छ, फिल्म राम्रो बन्ने, टिम राम्रो भनेर धेरै कुराहरू भएको छ। अब त्यो हामीले अहिले यहाँ अब आफ्नो हार त सबैलाई राम्रै लाग्छ होइन, हार भन्नु खोजेँ, तर अब कस्तो हुन्छ, दर्शकहरूले कतिको मन पराउनुहुन्छ भन्ने चाहिँ अब तिजको दिनमा थाहा हुन्छ। तपाईँहरूलाई कतिको मनपर्छ त्यो पनि तिजको दिनमै थाहा हुन्छ। I hope हामीले चाहिँ हाम्रो तर्फबाट एकदमै राम्रो काम गर्ने कोसिस चाहिँ गर्नेछौँ, सबै टिमहरू मिलेर, र तपाईँहरूको मन र दर्शकहरूको मन जित्ने कोसिस चाहिँ गर्नेछौँ। सो अहिलेलाई चाहिँ म यो मेरो टिम एकदमै राम्रो छ, मेरो फिल्म एकदमै राम्रो छ, स्टोरी एकदमै राम्रो भएर मैले गरेको चाहिँ भन्दिनँ म, एकैचोटि फिल्म रिलिज भइसकेपछि।
अब ठिक छ है, यसबाट आवाज अलिक ठुलो आउँदो रहेछ जस्तो लाग्यो मलाई। सम्पूर्ण साथीहरूलाई नमस्कार गरेँ, अघि पनि गरिसकेको छु, बारम्बार नमस्कार गरिरहन्छु, किनकि के अग्रज पत्रकार साथीहरू दाईहरू पनि हुनुहुन्छ, विजयरत्न दाईलाई पनि देखिरहेको थिएँ मैले, अरू दाईहरू पनि हुनुहुन्छ होला, अनि भाइहरू हुनुहुन्छ धेरैजना चाहिँ, बहिनीहरू हुनुहुन्छ होइन, माथि बाल्कनीमा पनि हुनुहुन्छ। अनि सम्पूर्णलाई हार्दिक स्वागत गरेँ र साथै कलाकार साथीहरू, चलचित्रकर्मी साथीहरू पनि आउनुभएको छ, जस्तो केदारजी हुनुहुन्छ, केदार भाइ हुनुहुन्छ यहाँ, अनि रामचन्द्र दाईहरू, सुरवीर पण्डित दाईहरू, उहाँहरू सबैजना हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई पनि स्वागत गरेँ। र विशेष गरी मेरो तेस्रो प्रयास हो, मैले यो चलचित्र निर्देशनको पहिलो प्रयास प्रयास थियो, दोस्रो प्रयास पनि प्रयासै थियो, त्यो कुरा नगरौँ। तेस्रो प्रयास चाहिँ अलिकति मैले अलग ढङ्गबाट जाउँ, किनभने लाटो साबित भएँ होला त्यति बेला, बाटो लड्छ एक बलड्याङ, लाटो लड्छ तीन बलड्याङ भन्छ, तेस्रो बलड्याङमा आइपुगेको छु म। अब यसपल्ट लड्दिनँ भन्ने चाहिँ मलाई ढुक्क छ, किनभने मैले राम्रो साथ पाएको छु सुरुवातदेखि नै सिङ्गे लामा दाईको, उहाँप्रति आभार छु विशेष गरी, र यो टिममा आबद्ध सम्पूर्णलाई म आभार भन्न चाहन्छु। सिनेमा बनाउने मुड त थियो, तर अब जे पाए त्यो तरिकाले सिनेमा गर्दिनँ भन्ने सोचाइमा पुगेको थिएँ म। बरु म्युजिक भिडियो नै गरेर बस्छु भन्ने उसमा थियौँ। हामी छायाङ्कन गर्दै थियौँ त्यो पिरिम नलाउने भन्ने गीतको, वर्षा पनि थिइन् त्यसमा। अनि त्यो सुटिङ गर्दाखेरि सेट डिजाइन गर्नलाई सिङ्गे लामा दाईलाई भनेको थियौँ। सिङ्गे दाईले एउटा प्लट छ मसित, सुनौँ न भन्नुभयो। हुन्छ दाई एकछिन बसौँ न भन्दा भन्दै त्यो एक दिन आएन कि, किनभने लामो समय बित्यो, लगभग 2-3 महिना पछि नै हो हामी अर्को एउटा सुटिङ गर्ने भयो। त्यसमा पनि सिङ्गे दाईले अनि त्यो सेट लाउनु भएको थियो, त्यहाँ बसेर एकछिन गफ गर्दा प्लट सुनाउनु भयो एउटा। अनि त्यो प्लट राम्रो लाग्यो, त्यसलाई यसरी इम्प्रोभाइज गर्न सकिन्छ, धेरै कुरा गर्न सकिन्छ भन्ने कुराहरू भइसकेपछि त्यो प्लटलाईमा हामी काम गर्न थाल्यौँ, कन्सेप्टहरू बनाउँदै गयौँ, त्यसमा थप्दै गयौँ र पछि धेरै कुराहरू हुँदै गयो अनि सफल र प्रतीकहरू पनि जोडिए, उनीहरूले राम्रोसँग एउटा स्क्रिप्ट यसलाई एउटा रूप दिए। यसमा अलिकति सहजकर्ताको भूमिका हाम्रो प्रदीप भट्टराई भाइले पनि निभाउनु भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। सम्पूर्ण वास्तवमा हामी सिनेमा क्षेत्रमा होस् या पत्रकारितामा एकअर्काको सहयोग चाहिन्छ। जस्तो पत्रकारिता मलाई थाहा छ, कुनै समाचार छुट्यो भने अर्को साथीसँग मागेर पनि गर्छौँ, अर्को साथीसँग फोटो पनि माग्छौँ, भिजुअल माग्छौँ, हामी कति सहयोग एकअर्कालाई गर्छौँ। चलचित्र क्षेत्रमा पनि हामी एकअर्काको सहयोग, सल्लाह सुझाव गऱ्यो भने यो चलचित्र क्षेत्र धेरै राम्रो हुन्थ्यो होला जस्तो लाग्छ मलाई। न कि अगाडि राम्रो भन्ने पछाडि त्यहाँबाट अलिकति पर जाने बित्तिकै के कुरा भनिहाल्ने, नराम्रो कुरा गरिहाल्ने खालको मनोवृत्ति बढ्दै गएको यो पहिलेदेखि देखिरहेको मैले यो कुरा भन्न हिचकिचाउँदिनँ म। र मलाई मेरो निर्देशनलाई पत्याउनु हुने म्युजिक भिडियोहरूमा पत्याइराख्नु भएको छ, फिल्ममा पनि अब सायद त्यो कुरालाई पत्याउनु हुन्छ होला जस्तो लाग्छ, किन यसपटक टिम राम्रो भएको छ, मलाई सबैले सहयोग गर्नुभएको छ। र अभिनयको लागि हामीले पहिलेदेखि नै दया भाइलाई कुरा गरिरहेका थियौँ धेरै अगाडिदेखि नै, अनि उहाँले पनि यसरी गरौँ यस्तो गरौँ, सरसल्लाह धेरै भयो हाम्रो, धेरै मिटिङहरू भयो। अनि दया भाइ पहिलेदेखि नै गर्छु भन्ने उसमा मुडमा हुनुहुन्थ्यो। वर्षा बहिनी पनि पहिलेदेखि नै, बहिनी हो नि त, ओके बुहारी भन्नु पऱ्यो, ए वर्षा भन्थ्यो, बहिनी भन्दा उसलाई अप्ठ्यारो लाग्यो अरे, वर्षा वर्षुलाई पनि thank you. र विपिन भाइलाई पनि हामीले यसमा काम गराउन पाउँदैछौँ। र अरू कलाकारहरूमा हाम्रो रविन्द्रजीलाई पनि हामीले यसमा एउटा राम्रो भूमिका दिएका छौँ। लुनिभा बहिनी पनि छिन् यसमा, अनि आर्सिना बहिनी, नानु भान्जी भन्छु किनकि मैले पहिलेदेखि भान्जीको रूपमा चिन्दै आएको हो उनी। हाम्रो गजित विष्ट, गम्भीर विष्टको भान्जी राम्रो कलाकार पनि हो, धेरै म्युजिक भिडियो सर्ट फिल्महरूमा गरिसकेको छ उसले सानो उमेरदेखि नै। र भर्खरै गरेको पानी छाया भन्ने गरेको म्युजिक भिडियोमा पनि उनलाई मैले गर्दाखेरि त्यो बेलामा उनको कला थाहा पाएँ कतिको गर्न सक्छ, हामीलाई कलाकार पनि चाहिरहेको थियो यो एजको। र अरू पनि कलाकार थपिँदै जानुहुनेछ यो सिनेमामा, अरू पनि नयाँ नयाँ कुराहरू यहाँलाई जानकारी गराउँदै जानेछु। एउटा गीत हामीले तयार पारिसकेका छौँ, त्यो गीत एकछिनपछि यहाँहरूलाई एकचोटि सुनाउनेछौँ, कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। र त्यो गीत हाम्रो शीर्षक गीत छ, अहिले पछि हामी सुनाउनेछौँ, त्यो तपाईँहरू एक सुन्नुहोला। र यसमा शङ्कर थापाजी, शङ्कर थापा इस्माइलले राम्रो कम्पोज गर्नुभएको छ, गीत पनि गाउनुभएको छ। डिपी खनालजीले शब्द गर्नुभएको छ, हामी मिलेर शब्द गरेका छौँ। अर्को एउटा गीत पनि तयार हुँदैछ। सिनेमाको भन्नुपर्ने कुरा थुप्रै छ, तर
के घर के डेरा,
साँच्ची हो दाइ।
आज यो अनाउन्समेन्ट कार्यक्रममा हामी छौँ। तपाईँहरू के चाहनुहुन्छ, को कसरी बस्दै हुन्थ्यो लु भन्नुहोस् त, तपाईँहरू अनुसार म राख्छु यहाँ। सुरुमै रमाइलो, के घर के डेरा। दयाहाङ राईजी कहाँ हुनुपर्ने हो? छेउमा, बिचमा चाहियो रे। ल पत्रकार डिमान्ड, हाम्रो क्यामेराधारी साथीहरूको डिमान्ड हो यो। सब ठिक छ होइन त? अब गद्दारी हुँदैन, अब कुरो मिल्यो। लुनिमाजी कम्फर्टेबल, वर्षाजी ठिक, विपिन भाइ ठिक, गजब, रविन्द्रजी ठिक, एकदम ठिक छ। उहाँले टोपी नै खोलेपछि अब कुरो केही हुन्छ, तर विपिनजी खोल्नुहुन्न टोपी, मलाई थाहा छ, यही टोपी सुहा छ। र एकपछि अर्को गर्दै सफलताका कुरा, खुसीका कुरा विपिन कार्कीको घरमा भित्रिरहेछ, करियरमा आइराखेको छ। एकचोटि जोरदार ताली विपिनका लागि, बधाई स्वरूप जोरदार ताली। र अर्को एउटा खुसीको कुरा, के घर के डेराको हामी जुन कुरा गर्छौँ, अब अर्को सुखद पाटो केही समयपछि हामी त्यो सुन्छौँ, त्यो भनेको दयाहाङ राईजीसँग जोडिएर आएको कुरा हो। एकचोटि दयाजीलाई पनि जोरदार ताली। डेरापछिको घरको कुरा गर्दैछु नि, डेराको जिन्दगी कसले बाँच्या छैन र? सुरुवातका बेला जो कोही पनि डेरामा त बसेकै छ, डेराको भोगाई आआफ्नो छ, घरको सुखद भोगाई फेरि आफ्नै छ। हामी सबैजना डेराको यात्रा गर्दै घरमा पुगेका छौँ। कतिपय अझै पनि डेरामा छौँ, स्ट्रगल गरिरहेछौँ घरमा पुग्नका लागि। कतिपय सुरुदेखि नै आफ्नै घरमा बस्दै आउनु भएको छ, उहाँलाई डेराको कुरा के थाहा कि कसो लुनिबाजी? ए हो र, बिहे नगरेको भए उहाँ डेरामा बस्नु नहुने रहेछ, रहरले बस्या हो त्यो। दयाजीले सही जोड्नुभयो। अब अहिले त खुसी हुनुहुन्छ, सबै कुरा मिलेको छ।
आज हामी के घर के डेरा यो फिल्मको अफिसियल अनाउन्समेन्ट कार्यक्रममा छौँ। जानकारी दिनका लागि तपाईहरू सबैलाई आमन्त्रण गरिएको हो। तपाईहरू सबैजना आइदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद र आभार अभिव्यक्त गर्न चाहन्छु। र सम्पूर्ण पत्रकार, सञ्चारकर्मी साथीहरू र अन्य अतिथि महोदयहरूलाई सम्मान गर्दै एकचोटि जोरदार ताली। के घर के डेरा टिमको तर्फबाट यहाँहरूलाई स्वागत, सम्मान, यो ताली हो। आजको कार्यक्रमको प्रमुख अतिथि तपाईहरू सबैजना हो। र आज के घर के डेराको कुरा गर्दा के घर के डेरा बनेको हामीले हेरेको फिल्म, रमाइलो फिल्म। अब अधिकांश हाम्रो पत्रकार साथीहरू जन्मिनु भएको थिएन होला त्यो फिल्म बन्दा, तर पनि कतिले हेर्नु पनि भएको छ होला। के घर के डेरा 35 वर्ष अगाडि प्रदीप रिमालज्यूले बनाउनु भएको अत्यन्त रमाइलो फिल्म। म बुझ्ने भइसकेका थिएँ त्यो बेलामा। हरिदाई, मदन दाई, पुरन जोशी दाई, शर्मिला मल्ल लगायतका सुब्रत, ओके। अनि सुब्रत टेलिभिजनमा सुब्रतको यात्रा भयो, टेलिभिजन कार्यक्रम चलाउन थाल्यो सुब्रतले, अनि त्यसपछि रेडियोमा पनि बोल्न थाल्यो। भनेपछि संचार माध्यमको कुरा गर्दाखेरि print media, audio media, visual media, अहिले आएर डिजिटल मिडिया जताततै सुब्रतले काम गरिसकेका छ। ओके, अब चलचित्र खेल्ने काम पनि भयो, सुब्रतले केही चलचित्रमा अभिनय पनि गरेका छ। र रिलिज डेट अहिले नै तय भएको छ, तीजमा यो फिल्म के घर के डेरा रिलिज हुन्छ। 2077 सालको तीजमा यो फिल्म चल्छ। चैतको पहिलो साताबाट सुटिङ। मैले यहाँलाई यो जानकारी गराएँ। अब मुख्य पात्रको रूपमा कुरा गर्दा अघि मैले एक हिसाबमा मात्र बोलाएँ, तर ठुलो स्वरमा तपाईँहरूको ताली बज्ने गरी मैले बोलाएको छैन। अब म नाम सोही अनुसार लिन्छु र यथास्थानमा उहाँहरू आसन ग्रहण गर्नुहुन्छ हात हल्लाउँदै। पहिलो नाम दयाहाङ राई, त्यसपछिको नाम विपिन कार्की। दयाहाङ राई, विपिन कार्की ती कलाकार हुन् जुन कलाकारको अभिनयको रेन्जलाई अहिले मापन गर्न पनि गाह्रो भएको छ। कुन लेभलसम्म यिनीहरू अभिनय गर्छन् भन्ने कुरा।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।